स्थानीय तह, प्रदेश र संघको निर्वाचनपछि पूर्ण बहुमतको सरकार बनिसकेकाले 2075 सालको सुरुवात देशको लागि आर्थिक विकासमा अघि बढ्ने सुनौलो समयको रूपमा रह्यो। नयाँ सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको श्वेतपत्रले देखाएको आर्थिक अवस्थाको निराशाजनक आँकडालाई नयाँ बजेटले सुधारका खास कार्यक्रम ल्याएर सम्बोधन गर्ने अपेक्षा धेरैको थियो। तर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आम अपेक्षा विपरीत जेठ 15मा आर्थिक वर्ष 75-76 को कामकाजी बजेट ल्याए। निर्वाचन ताका जनता सामु गरिएको बाचा सम्बोधन नगरी बजेट ल्याइएको भन्दै सत्ता पक्षकै सांसदहरूले अर्थमन्त्री खतिवड़ाको आलोचना गर्न पुगे। अर्थमन्त्रीले भने आर्थिक अनुशासन कायम गर्न यथार्थपरक बजेट ल्याएको भनेर आफ्नो बचाउमा निकै मेहनत गरे। तर अर्थमन्त्रीले जेसुकै भने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षैभरि रेल र पानी जहाजको सपना सुनाउँदै भाषण गरिरहे। भलै जनकपुर विराटनगरमा भारतको सहयोगमा रेलवे लाइन बन्यो भने यता केरुङ काठमाडौँ सहमति पत्र आदान प्रदानको चक्करमा घुमिरहेको छ। उता अर्थतन्त्रको केही क्षेत्रमा भने निकै उत्साहजनक कामहरू भए। पर्यटन, श्रम तथा रोजगार र सामाजिक सुरक्षा, सडक पूर्वाधार, विमानस्थल निर्माण लगायतका क्षेत्रमा प्रगति देखिन पुग्यो। सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 घोषणा गर्यो। भ्रमण वर्षसँग पर्यटकको संख्या बढाएर कुल ग्राहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदानलाई 4% भन्दा बढाएर 11% सम्म पुर्याउने महत्वाकांक्षी लक्ष्य छ। यसका लागि आन्तरिक एवं बाहिरी पर्यटक माझ प्रवर्धन गर्ने उद्देश्यले यसै वर्ष सरकारले 100 नयाँ गन्तव्य समेत घोषणा गर्यो। नेपालको एकमात्र राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको वाइडबडी जहाज खरिद प्रकरणले भने यस वर्ष निकै चर्चा पायो। संसदको सार्वजनिक लेखा समितिले वाइडबडी जहाज खरिदमा 4 अर्ब हाराहारी आर्थिक अनियमितता भएको प्रतिवेदन सार्वजनिक गरेपछि विषयले चर्चा पाएको हो। यद्यपि सरकारले त्यसबारेमा अहिलेसम्म पनि बलियो छानबिन गरेको छैन। यता समग्रमा विकासको गति सुस्त रहे पनि यो वर्ष केही ठूला पूर्वाधारका क्षेत्रमा भएको प्रगति भने प्रशंसा गर्न लायक छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणले तीव्रता पाएको छ। 76 साल असोजसम्ममा परीक्षण उडान गर्ने गरी तयारीलाई तीव्रता दिएको हो। त्यस्तै भेरी बबई डाइभर्सन निर्माणमा भएको प्रगति, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणले लिएको गति, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारका काम उल्लेख गर्न लायक छन्। यही वर्ष सबैभन्दा राम्रा काम श्रम, रोजगार तथा सामाजिक सुरक्षा क्षेत्रमा भएको छ। वैदेशिक रोजगारीलाई व्यवस्थित र मर्यादित बनाउन भन्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मलेसियासँग कार्तिक महिनामा र चैतमा जापानसँग श्रम सम्झौता गर्यो। संघीय संरचना अनुरूप 7वटै प्रदेशमा श्रम स्वीकृति कार्यालय स्थापनालाई पनि यस वर्ष श्रम क्षेत्रमा भएको उपलब्धि मानिन्छ। विभिन्न निजी प्रतिष्ठानमा कार्यरत श्रमिक सूचीकृत हुन पाउने गरी पेन्सनको व्यवस्थासहित सामाजिक सुरक्षा कोष स्थापनाले पनि पूर्णता पायो। श्रम बजारमा भएको सुधारले अर्थतन्त्रको मुख्य आधारको रूपमा रहेको वैदेशिक रोजगारीबाट प्राप्त हुने आमदानी रेमिट्यान्समा समेत उल्लेख्य वृद्धि हुन पुग्यो। अर्थतन्त्रमा निकै महत्वका साथ लिने गरिएको विनियोजित बजेट खर्चको अवस्था भने निराशाजनक रह्यो। विज्ञ अर्थमन्त्री र बलियो सरकार भए पनि बजेट खर्चको पद्धति र उपलब्धि भने परम्परागत नै रह्यो। त्यसमा पनि पुँजीगत र वित्तीय व्यवस्थातर्फको खर्च ज्यादै न्यून रहेको छ। 9 महिनाको अवधिमा चालु खर्चतर्फ 50% नाघे पनि पुँजीगत र वित्तीय व्यवस्थातर्फ भने 1/3 हाराहारी मात्रै खर्च हुन सकेको छ। यसले अर्थतन्त्रलाई मध्यावधि समीक्षा मार्फत खर्चको र राजस्व लक्ष्य समेत घटाउन बाध्य पार्यो।